अहिले सञ्चालनमा रहेका ट्याक्सी पर्यटन मैत्री नभएको भन्दै सरकारले पुरानो मापदण्डलाई संशोधन गरेर नयाँ व्यवस्था लागू गर्ने भएको छ। गत भदौमा भएको विभागको निर्णय अनुसार 800 सिसीका ट्याक्सी हटाएर 1200 सिसीका ट्याक्सी मात्र दर्ता हुने गरी नयाँ मापदण्ड निर्धारण गरिएको हो। पर्यटन वर्षलाई लक्षित गर्दै यस्तो व्यवस्था गर्न लागि यातायात व्यवस्था विभागले जनाएको छ।
हामीले चाहिँ लागू गरेर अगाडि बढिसकेका छौँ र यातायात व्यवस्था कार्यालयमा त्यो पत्राचार भइसकेको छ। विशेष गरी चाहिँ ट्याक्सीहरू पुराना भए र अहिलेको चाहिँ पब्लिकको डिमान्ड र नयाँ चाहिँ यो 2020मा जुन पर्यटन भ्रमण वर्ष हुँदैछ, नेपाल भ्रमण वर्ष, त्यसलाई चाहिँ मध्यनजर गर्दै ट्याक्सीको क्वालिटी पनि बढाउनुपर्छ भन्ने हिसाबले नयाँ मापदण्ड जारी गरिएको।
नयाँ मापदण्डले 20 वर्ष पुरानो ट्याक्सीलाई विस्थापित गर्ने मात्र नभई पर्यटन वर्षलाई समेत टेवा पुग्ने यातायात व्यवस्था विभागका अधिकारीहरूको अपेक्षा छ। ठूला यातायातका साधनहरूमा लगाइएको 20 वर्ष पुरानो प्रतिबन्ध ट्याक्सीमा पनि लागू गर्ने विभागको तयारी छ। नयाँ मापदण्ड लागू गरिए पनि 20 वर्षभन्दा कम अवधिका ट्याक्सी भने सञ्चालन गर्न पाइने, तर नयाँ दर्ता गर्दा भने 1200 सिसी नै अनिवार्य हुनुपर्ने विभागले स्पष्ट पारेको छ। यता सरकारले लागू गर्न लागेको नयाँ व्यवस्थाप्रति ट्याक्सी व्यवसायी भने सन्तुष्ट छैनन्। नयाँ मापदण्डले आफूहरू मारमा पर्ने उनीहरूको तर्क छ। सरकारले तोकेको नयाँ मापदण्ड अनुसार ट्याक्सीको मूल्य 30 लाख भन्दा बढी पर्छ। 1200 सिसीका नयाँ ट्याक्सी किन्न लागत बढी लाग्ने भएकाले व्यवसायी मर्कामा पर्ने उनीहरूको गुनासो छ।
अब के भन्नु, अब सरकारले केही सोचेरै गरेको होला गर्न त। हामी जस्तो मान्छेले भन्दा अब सरकारमा बस्ने मान्छेले धेरै सोच्छन् सोच्न त, तर अहिले यही 800को सिसीलाई किस्ता बुझाउनु मान्छेलाई गाह्रो परिरहेछ, धौधौ परिरहेछ। त्यस्तो महँगो गाडी ल्याएर अब भाडा कसरी समायोजन गर्ने हो थाहा छैन। एक अर्को कुरो समस्या ठुलो भनेको के हो भने काठमाडौँमा सानो सानो गल्ली हुन्छ, यही 800 सिसीको गाडी जान सक्दैन। हामीले के बिमारी बोकेर जाने, बिमारीलाई बाटोमा छोडिदिने, घरसम्म त पुर्याउनु पऱ्यो होला।
यो सरकारले ल्याएको नयाँ मापदण्डमा चाहिँ अब बिल्कुलै हामीलाई चाहिँ गलत लागिरहेको छ होइन। अब अहिले यो 1200 सिसीको आउँछ भनेर हल्ला छ नि, त्यसमा चाहिँ अब यो काठमाडौँ 1200 सिसीको गाडी चलाएर मानौँ यो काठमाडौँमा मानौँ त्यो किस्ता तिर्न पनि सक्दैन। हेर्नु, पहिले सुरुमा किस्ता तिर्नै सक्दैन।
यसअघि सञ्चालनमा आइरहेका ट्याक्सीमा सेवाग्राहीले बाध्यताले यात्रा गर्नु परेको अवस्था रहेको विभागले जनाएको छ। तर सेवाग्राही भने अहिले सञ्चालनमा रहेका ट्याक्सी नै उचित सुविधा रहेको बताउँछन्। मापदण्ड मात्रै फेरिरहने भन्दा पनि सेवालाई व्यवस्थित बनाउनु पर्नेमा उनीहरूको जोड छ।
अहिले 800को ट्याक्सी चढ्न त कम्फर्टेबल छ, किनकि अब हजुरलाई हुन्छ नि छिटो छरिदोलाई चाहिँ यो खास गरी राम्रै नै मान्न सकिन्छ।
पेट्रोलबाट सञ्चालित ट्याक्सीका सन्दर्भमा फोर स्ट्रोक सेडान कार कम्तीमा 1200 सिसी 1% वा सोभन्दा बढी, कम्तीमा 3 सिलिन्डर वा सोभन्दा बढी पेट्रोल र सेन्ट्रल लकिङ, एसी र हिटर प्रिन्टर सहित डिजिटल मिटर तथा एलइडी सहितको जीपीएस नेभिगेसन व्यवस्था हुनुपर्ने यो मापदण्डमा उल्लेख गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ पासाङ शेर्पा, काठमाडौँ।